Hello guys, welcome back to my another video. आज चाहिँ म तपाईहरुलाई यो फुल देखाउने गर्छु है साथीहरु। नर्मली हामीले अब दिनमा दिउँसो देखिरहेको हुन्छौँ फुल, तर राति चाहिँ अब राति हेर्दा चाहिँ कस्तो देखिन्छ त्यो चाहिँ म देखाउन गइरहेको छु। तपाईहरु सबै यो भिडियो हेरेर म चाहिँ धेरै किसिमको फुलहरू देखाउँछु है साथीहरु। अब मेरो कन्टेन्ट पनि छैन अनि म बिजी बिजी भएको कारणले गर्दा मैले त्यति राम्रो अब मेन अब भिडियोहरू राम्रो राम्रो भिडियोहरू बनाउन सकिरहेको छैन। त्यस कारणले गर्दा च्यानल कन्टिन्यू गर्नको लागि भए पनि मैले अब यो भिडियोहरू चाहिँ बनाउन थालेको छु। खास गरी अब हामीले हैन नर्मली दिउँसो दिनमा हामीले फुलहरू त देखिरहेको हुन्छौँ कतिको राम्रो छ हैन, कतिको राम्रो हुन्छ। तर हामीले नर्मली राति अब कस्तो हुन्छ है, राति पनि अब फुलहरू कतिको फक्रिन्छ, कतिको राम्रो, यसैमा फुलहरू त एकदम राम्रो हुन्छ हैन। राति पनि हैन कति राम्रो हुन्छ, कति कस्तो देखिन्छ भनेर म चाहिँ यो भिडियो बनाउँदैछु साथीहरू। यो भिडियो फर्स्टमा मैले देखाएको चाहिँ अब यो गुलाबको फुल हो हैन गाइज। अब यो फुल चाहिँ अब म आफैले रोपेको हो, म आफैले रोपेर यो चाहिँ फुलेको छ। अहिले चाहिँ नर्मली ठिक्क ठिक्ककै हैन, धेरै चाहिँ फुलेको छैन। मैले रिसेन्टली अब भिडियो बनाउने प्लानिङमा त थिएन, तर पनि एकछिन फुर्सद भएको कारणले गर्दा मैले चाहिँ अब यो फुलहरू चाहिँ अब फुलहरूको भिडियो बनाउँदैछु साथीहरू। यो फुलको चाहिँ आफ्नै अब कहानी छ है। अब यो म आफैले रोपेको पनि हुँ है। यो चाहिँ अब गुलाबको फुल हो, गुलाबको फुल साथीहरू। अब यो सबैले भन्छ हैन, गुलाबको फुल चाहिँ अब मायाको प्रतीक, प्रेमको प्रतीक भन्छ हैन। तर म चाहिँ मान्दिनँ। अब तपाईहरुले के कसरी मान्नुहुन्छ, यसको कहानी छुट्टै छ। त्यो चाहिँ अब म भन्न गइरहेको छु साथीहरू। आजभन्दा 10 वर्ष अगाडि चाहिँ मैले अब हैन कसैसँग माया गरेको थिएँ साथीहरू, माया गरेको थिएँ। तर उसलाई मैले चाहिँ अब हैन रियल रोज नै दिएको थिएँ। रियल रोज यो गुलाबको फुल टिपेर दिएको थिएँ। तर एक महिना नहुँदै सम्बन्ध राम्रो हुन सकेन। 3 वर्षको सम्बन्ध रिलेसनसिप थियो हाम्रो, तर राम्रो हुन सकेन। मैले फर्स्ट टाइम यो गुलाबको फुल चाहिँ चुडेर दिएको थिएँ। त्यस कारणले गर्दा म चाहिँ मान्दिनँ। स्टोरी अब धेरै धेरै छ, अब यो अब यतातिर चाहिँ नलागौँ, छोडिदिउँ। अब म चाहिँ अब अरू अरू चाहिँ अब अरू अरू भिडियो चाहिँ मतलब अरू अरू फुल चाहिँ देखाउन चाहन्छु साथीहरू। अब यो छेउमै भएको फुल हैन, अब यो फुल पनि एकदम राम्रो छ है साथीहरू। दिउँसो पनि राम्रो हुन्छ, अहिले पनि राम्रै देखिरहेको छ। सबभन्दा मलाई चाहिँ अब एकदम मन परेको फुल चाहिँ यो हो साथीहरू। यो फुलको नाम चाहिँ मलाई फेरि थाहा छैन है, यो फुलको नाम चाहिँ मलाई थाहा छैन, तर मलाई सबभन्दा मन परेको फुल चाहिँ यो हो। यो फुल चाहिँ अब जति जति ढिलो फुल्न टाइम लाग्छ हैन, बिस्तारै बिस्तारै, यो चाहिँ अब भोलि नै फुल्दैन के साथीहरू, यो चाहिँ अझै टाइम लाग्छ है, बिस्तारै बिस्तारै फुल्छ। जति बिस्तारै फुल्छ त्यति नै बिस्तारै बिस्तारै झर्छ। त्यही नै मलाई राम्रो लागेको हो। यो एक महिनासम्म यो फुलिरहन्छ। यो कुनै कुनै फुल त आज फुल्ने बित्तिकै भोलि पर्सि झरिहाल्छ, तर यो फुल चाहिँ त्यस्तो छैन, फुलिरहन्छ। त्यो चाहिँ राम्रो लागेको हो साथीहरू है, एकदम राम्रो छ। तपाईहरुलाई यो फुलको नाम थाहा छ भने भनिदिनु होला साथीहरू। त्यसै गरी अब यो पनि अब त्यही फुल नै हो साथीहरू। हेर्नु होला कति राम्रो झुप्प फुलेको छ साथीहरू है। अब दिउँसो पनि एकदम राम्रो देखिन्छ दिनमा, अब राति पनि है एकदम राम्रो देखिरहेको छ। सेम त्यही नै फुल हो, तर कलर चाहिँ अलिक फरक छ। उसको चाहिँ अलि गुलाबी गुलाबी कलरको जस्तो छ, अनि यो चाहिँ अलि अर्कै रातो न रातो छ। एकदम दामी छ हेर्नु साथीहरू, एकदम भक्कु भक्कु छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू कति दामी छ फुल। मलाई चाहिँ मनपर्ने फुलहरू साथीहरू है।
यो फुलको नामै मलाई थाहा छैन कि, त्यही भएर पनि अब तपाईहरुलाई थाहा छ भने भनिदिनु होला साथीहरू है त। एकदम दामी छ फुल राति रातिको। अब म अर्को फुल देखाउँछु। अनि साथीहरू यो फुल चाहिँ अब राति दामी देखिरहेको छ है साथीहरू। यो फुललाई चाहिँ हामीले होइन भाले फुल भनिन्छ, रातो भाले फुल। तर यो ठ्याक्कै होइन यो भालेको ऊ जस्तो छ, शिर जस्तो छ, दामी छ। हामीले चाहिँ रातो भालेको फुल भन्छौँ। अब तपाईहरुले चाहिँ के भन्नुहुन्छ भन्नुहोला साथीहरू। राम्रो छ यो फुल पनि, दामी छ है साथीहरू, रातो भालेको फुल। अरूभन्दा यो चाहिँ खतरा ठ्याक्कै सेम भालेको जस्तो छ कि यो, हेर्नुहोला गाइस, भालेको फुल हो साथीहरू, भाले भाले दामी छ। राति पनि एकदम राम्रो देखिँदो रहेछ फुलहरू। दिउँसो पनि अब कति हेर्ने होइन, राति पनि होइन, एकदम राम्रो छ, हेर्नुहोला साथीहरू, क्या दामी छ। अनि त्यसै गरी साथीहरू यो चाहिँ अब होइन स्वस्थानी फुल, यो चाहिँ पुसको 10 गतेबाट अलिअलि फुल्न सुरु भइसक्छ। यो चाहिँ अब स्वस्थानी फुल हो, टक्क हुन्छ, हेर्नुहोला दामी छ। यो फुल चाहिँ अब फुल्न बाँकी नै छ साथीहरू, भर्खर भर्खर बिस्तारै यो फुल पनि बिस्तारै फुल्दै जान्छ, तर लङ टाइम यो पनि अब एक महिनासम्मै फुल्छ। स्वस्थानी कथा पनि आउन बाँकी नै छ, बिस्तारै बिस्तारै आउँदैछ साथीहरू। स्वस्थानी फुल हो यो फुलको नाम चाहिँ मलाई थाहा छ। यो चाहिँ सबै दामी देखिन्छ। यता चाहिँ अब यो हाम्रो फुलहरू छ सबै, अब यो गमलामा चाहिँ राखियो छ। यो अब प्वाल पारेर यो रुमको अगाडि अगाडि चाहिँ राख्ने भनेको छ। साहुले मैले चाहिँ देखाउँदैछु। यो पनि खोइ के को हो, झार जस्तो पनि छ, मलाई थाहा छैन, तर पनि मैले भिडियो गरिरहेको छु साथीहरू। यो चाहिँ दामी हुन्छ है। अब अरू अरू म देखाउँछु साथीहरू। यता पनि छ, यस्तो छ है, त्यही सेम त्यही नै हो यो। यो पनि यो दामी फुल्छ होला होइन, फुल्न थालिसकेको छ, हेर्नु होला। अनि त्यसपछि यो पनि सेम अघिको जस्तो फुल हो, तर यो चाहिँ सानो, अलि यसको झुप्पो झुप्पो चाहिँ सानो हुन्छ, अलिकति फरक छ, तर सेम त्यस्तै नै हो साथीहरू। अब यो चाहिँ अब केराको फुल हो होइन, ठ्याक्कै सुगाको ठोर जस्तो छ, हेर्नु होला साथीहरू। तर यसको सिजन चाहिँ अहिले होइन, यो एउटा दुइटा अहिले फुलिरहेको छ, जम्मा यो मात्र हो, एकदम दामी फुल्छ, ठ्याक्कै होइन सुगाको ठोर जस्तो छ है, प्यारोट फ्लावर भन्छ होला सायद, मलाई पनि थाहा छैन। क्या दामी छ यो। यसको पात चाहिँ अब केराको पात जस्तै हुन्छ, सेम सेम है, केराको पात एकदम राम्रो छ, हेर्नु होला साथीहरू। यो चाहिँ होइन अब लालु पाते फुल चाहिँ यसैलाई भन्दो रहेछ, लालु पाते भन्ने गीत पनि छ होला होइन। यो अँध्यारोमा त एकदम दामी देखाउँदो रहेछ है साथीहरू, हेर्नु होला। लालु पाते फुल हो, यसको पातै फुल्दो रहेछ, पात चाहिँ रातो रातो हुँदो रहेछ साथीहरू है। यो दिउँसो पनि दिनमा पनि बबाल देखिन्छ, अहिले झन् बबाल देखिरहेको छ। ओ my, रातो रातो होइन, केटीको ओठ जस्तो रातो रातो दामी होइन, कति राम्रो छ। ओहो हो, राति पनि राम्रो देखिँदो रहेछ है। मैले अब सुरुमै भनेको थिएँ दिनमा राम्रो देखिन्छ कि रातमा, मलाई त राति पो झन् एकदम राम्रो देखिरहेको छु हौ। सबै फुलहरू दामी दामी छ है एकदम। यो लालुपाते फुल हो, यसको चाहिँ पाते रातो रातो छ। यो चाहिँ धेरै फुलेको छैन, भर्खर फुल्न फुल्न लागेको छ, अझै एक महिनापछि चाहिँ सबै रातै गरी फुल्छ है साथीहरू। एकदम दामी देखेको छ, हेर्नु होला, एकदम दामी छ। मलाई त एकदम मन पर्यो है यो चाहिँ। ओइ, यो फुलको नाम पनि अब मलाई थाहा छैन। दिउँसोतिर त कस्तो धुलो धुलो ला जस्तो कस्तो कस्तो देखिन्थ्यो, अँधेरोमा रातमा त खतरा दामी दामी देखिँदो रहेछ, हेर्नु होला साथीहरू। यति दामी दामी अँधेरोमा झन् राम्रो देखिँदो रहेछ राति राति, हेर्नु होला, एकदम सही देखिरहेको छ है, कलरफुल दामी दामी देखिरहेको छ साथीहरू होइन। दिउँसो भन्दा पनि रातमा चाहिँ मलाई एकदम राम्रो लाग्यो है साथीहरू। रातमा चाहिँ सबै चिज चाहिँ पुरा यस्तो सही देखिरहेको छ है, दामी देखिरहेको छ साथीहरू। यहाँ चाहिँ अब बब्बाल छ है, एकदम राम्रो झुप्प झुप्प फुलिएको छ यो फुल झनै है, सेम अघिकै फुल जस्तो हो। अब यो फुलको नाम पनि मलाई थाहा छैन, सबैजनाले भनिदिनु होला। कति दामी देखिरहेको छ यार, हेर्नु होला, लचक्क पुरै यस्तो सही देखिरहेको छ, हेर्नु होला, दामी छ है, दामी दामी। यो फुल पनि मलाई एकदम मन परेको फुल हो साथीहरू है। मैले पनि घरमा लगेर रोपेको छु साथीहरू। म पनि फुलहरू चाहिँ एकदम रोप्ने गर्छु, फुलहरू बोट बिरुवाहरू सानैदेखिबाट है, लिची आँप कटहर सब मैले रोपेको छु, हाम्रो घरमा पनि छ साथीहरू। दामी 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 देखिरहेको छ, कलरफुल एकदम राम्रो छ, हेर्नु होला साथीहरू। फुलहरूको सबै फुलहरूको आफ्नै विशेषता छ, आफ्नै सुगन्ध छ, हेर्नु होला, एकदम राम्रो छ। वाउ, कति राम्रो देखिरहेको छ है साथीहरू। अनि साथीहरू यहाँ चाहिँ अब सयपत्री फुल पनि छ है साथीहरू, हेर्नु होला कति धेरै छ सयपत्री फुलहरू, एकदम राम्रो छ। अहिलेसम्म हाम्रो होटलमा चाहिँ सयपत्री फुल राम्रै छ है। सायद यो पालि चाहिँ अब भाइटिका चाडपर्व चाहिँ एकदम ढिलो भएको कारणले गर्दा, ढिलो होइन यार, चाँडै भएको कारणले गर्दा चाडपर्वमा चाहिँ फुलैहरू राम्रोसँग फुल्न पाएको थिएन। अब अहिले चाहिँ दामी फुलिरहेको छ, हेर्नु होला साथीहरू है, यति राम्रो छ, क्या दामी छ यार सयपत्री। चाहिने बेलामा चाहिँ अब खासै धेरै फुल फुलेको थिएन, भर्खर भर्खर फुल्न फुल्न लागेको थियो, तर अहिले चाहिँ पुरै फुलेको छ साथीहरू। तर फुलेर पनि अब धेरै अब झर्ने झर्ने बेला चाहिँ भइसक्यो। यसको अब जवानीहरू सबै झर्न लागेको छ, हेर्नु होला साथीहरू। यो अब तर अस्ति अस्ति चाहिँ एकदम राम्रो थियो, अहिले चाहिँ सबै अब हेर्नु होला वैशाखमा चाहिँ अब राम्रै देखिन्छ। अब बुढी बुढी भइसकेपछि त यस्तै हुने हो, झर्दै गएपछि हेर्नु होला साथीहरू है, यति राम्रो छ। यहाँ चाहिँ अब यतापट्टि पनि फुलहरू छ, यतापट्टि रुमहरू छ, यता सबै छ साथीहरू। राति झन् बबाल देखिँदो रहेछ फुलहरू चाहिँ है साथीहरू। यतातिर पनि जान पर्यो। अनि यो चाहिँ हाम्रो क्रिसमस ट्री, हाम्रो क्रिसमस पनि आउँदैछ, मेरी क्रिसमस। सबैजनालाई म चाहिँ अब अहिलेबाट नै merry Christmas, happy merry Christmas भन्न चाहन्छु। यो क्रिसमस ट्री हो साथीहरू। क्रिसमस ट्रीमा चाहिँ वरिपरि हाम्रो फुलहरू पनि छ। यसमा क्रिसमसको दिन चाहिँ हामीले यसमा पुरै होइन सजाउँछौँ, बत्ती हाल्छौँ, अनि त्यसपछि कपासहरू के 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 हाल्छौँ, दामी बनाउँछौँ हामी त्यतिखेर। अहिले चाहिँ पुगेको छैन साथीहरू। यतातिर फुल चाहिँ टन्नै छ साथीहरू होइन। अब यतातिर अब गेसहरू पनि छ होइन, यता पनि त्यही फुल छ। यो एकदम मनपर्ने फुलहरू यतातिर सबै छ है साथीहरू, टक्क फुलै फुल छ होइन। उतापट्टि पनि छ दामी दामी फुलहरू, रुमहरू। उतातिर चाहिँ नजाम, अब यतैतिर जाम। अब भर्खर रोपेको बिरुवा हो, यो फुलको नाम चाहिँ थाहा छैन, फुलेको पनि छैन। अबको एक महिनापछि यो त फुल्छ होला सायद। सबै फुल रोपेको छ साथीहरू। साथीहरू यता पनि एउटा मेरो राम्रो फुल छ, म त्यो देखाउँछु है साथीहरू। यो चाहिँ अब बाटो भयो, यतापट्टिको चाहिँ के भएको बत्ती नै बले छैन त हो। यो फुल चाहिँ एकदम दामी छ है, तर टाढा भयो, मैले देखाउन सकिरहेको छैन। तर पनि होइन नजिकबाट चाहिँ यो एउटा फुललाई चाहिँ देखाउँछु होला, हेर्नु होला साथीहरू, दामी छ। यो फुल चाहिँ अब टाढा टाढा भएको कारणले गर्दा मैले राम्रोसँग देखाउन पाइरहेको छैन होइन। दामी छ गाइज, हेर्नु होला। अब यतापट्टि चाहिँ साथीहरू मलाई चाहिँ होइन हाम्रो यो चाहिँ अब रेस्टुरेन्टमै छ माथि होइन। यो फुल एकदम दामी देखिरहेको थियो। यो दिउँसो पनि दिनमा पनि एकदम दामी देखिरहेको थियो होइन, अहिले पनि एकदम दामी देखिरहेको छ। हेर्नु होला साथीहरू, कति राम्रो देखिरहेको छ। हो क्या दामी छ पुरै होइन, कलकलाउँदो जवानी जस्तो छ हो। भर्खरै भर्खर भर्खर पुरै जवानी चढेको जस्तो छ हो। यो फुलको चाहिँ यस्तो हेर्दै चुमौँ चुमौँ जस्तो लाग्ने कि है, तर काँडा छ। जुन फुल राम्रो हुन्छ त्यो फुलमा फेरि खत्रै काँडा हुन्छ कि, हेर्नु होला है साथीहरू, काँडा चाहिँ खत्रै छ कि। यहाँ पनि यस्तो दामी छ, हेर्नु होला क्या दामी छ यार। अनि यता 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 तल पनि यो चाहिँ अब हामीले घरमा पनि रोपेको छौँ। यो फुलको नाम चाहिँ अब मलाई पनि थाहा छैन, तर एकदम मनपर्छ मलाई यो फुलमा। हेर्नु होला साथीहरू, रातो यस्तो सही कि दामी छ है साथीहरू फुलहरू। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो फुल चाहिँ हेर्नु होला। को कोलाई मन पर्यो भने एक किस चाहिँ हानिदिनु होला है साथीहरू। त्यसपछि अब म माथि पनि देखाउँछु यसको यो माथिल्लो भाग। ओ my God, यस्तो दामी फुलेको छ है साथीहरू है। फुलहरूको पनि हुन्छ नि त, कुन फुल राम्रो कुन फुल नराम्रो, राम्रोको पनि राम्रो भन्छ नि गाइज। हो, राम्रोको पनि राम्रो चाहिँ यही नै हो। यो फुल एकदम दामी छ है साथीहरू। यो चाहिँ होइन भर्खरै कलिलो भर्खर भर्खर यो 14-15 वर्षको उमेरमा केटीहरू हुन्छ नि, भर्खर भर्खरको यस्तो भर्खर छ है। यो चाहिँ यस्तो दामी राम्रो छ है साथीहरू। अनि यो झन् यो चाहिँ अब 6-7 वर्षको छ। मेरो गफ फेरि खत्रै छ है, म फेरि बबालै गफ हानिदिन्छु है। अब म चाहिँ अब होइन बोल्ने मात्र होइन, यसो साथीहरूलाई बोलीले भए पनि इन्टरटेनमेन्ट यसो हँसाउने प्रयास गर्छु है साथीहरू। नरिसाउनु होला, मेरो गफ भनेको यस्तै हो। हेर्नु होला, यस्तो मलाई अब मन परेको फुल चाहिँ यही नै हो साथीहरू होइन। तपाईँहरूलाई कस्तो लागिरहेको छ होइन? मैले सुरुमै भनेको थिएँ साथीहरू होइन, अब दिउँसो हामीले दिनमा नर्मली देखिरहेको हुन्छ, दिउँसो भन्दा पनि होइन दिनमा राम्रो हुन्छ कि अब राति राम्रो हुन्छ, अँधेरोमा राम्रो हुन्छ, मैले चाहिँ त्यो देखाउन गइरहेको छु, त्यो भन्न खोजिरहेको छु होइन। मलाई चाहिँ अब राति नै मन पर्यो है साथीहरू। राति अब है यस्तो दामी छ, ओहो हो क्या दामी छ, हेर्नु होला। यो फुल चाहिँ यसरी हामीले राखेको छौँ है साथीहरू। मलाई चाहिँ मन पर्यो है। तपाईँहरूलाई कस्तो लाग्दैछ है साथीहरू भन्नुहोला है। ल है साथीहरू, अब म चाहिँ भिडियो यही नै टुङ्गाउन चाहन्छु साथीहरू है। आजको अब मैले चाहिँ होइन फुलहरू चाहिँ विशेष गरी फुल फुल मात्र देखाउन चाहेको थिएँ, देखाएँ पनि मैले सबै फुल चाहिँ देखाउन पाएन साथीहरू। अब सबै फुल पनि देखाउन नभ्याइने, त्यस कारणले गर्दा मलाई मनपर्ने मनपर्ने फुलहरू चाहिँ देखाएँ। मैले सुरुमै भनेको थिएँ अब दिउँसो राम्रो देखिन्छ कि राति, मलाई चाहिँ राति नै मन पर्यो। तपाईँहरूलाई चाहिँ अब दिउँसो मनपर्छ कि राति मनपर्छ भनेर यसो फुलहरू होइन कमेन्ट गर्नुहोला के कस्तो लाग्यो मेरो भिडियो। अब फुलहरू चाहिँ मलाई एकदम राम्रो पनि लाग्यो साथीहरू है। अब फुलहरू चाहिँ अब होइन यसरी नै फुल चाहिँ आफ्नै किसिमको हुन्छ कि, मतलब यस्तो अब होइन फुल भनेको फुलै हो नि त। फुल फक्रिँदा कति राम्रो हुन्छ होइन, झर्दा कति नराम्रो हुन्छ, सबै कुरा अब वैँसमा चाहिँ सबै कुरा राम्रो हुँदो रहेछ कि। वैँसमा फक्रिएपछि फुल पनि राम्रो हुने रहेछ, मान्छेको जीवन पनि राम्रो हुने रहेछ। अब बुढो भएपछि अब झर्दै गएपछि त्यही नै हो। त्यसैले अब होइन घमण्ड हामीले गर्नुहुन्न, आफ्नो होइन अनुहार हेरेर अरूको रूप रङ हेरेर चाहिँ घमण्ड गर्नु हुँदैन साथीहरू। घमण्ड गर्यो भने त्यो दुई दिनको घमण्ड हो, एक दिन हामी सबैजना मरेरै जाने हो, झरेरै जाने हो। त्यस कारणले गर्दा जति हुन्छ वैँसमै रमाउनु पर्छ, आफू जस्तो छ त्यस्तैमा रमाउनु पर्छ है साथीहरू। हेर्नुहोला, कति राम्रो छ, एकदम राम्रो छ सही साथीहरू। साथीहरू, अब म चाहिँ भिडियो इन गर्न चाहन्छु। जो जसले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु साथीहरू। यसरी नै मलाई अब साथ सपोर्ट गर्दै गर्नुहोला। यदि नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने मलाई चाहिँ अब सब्सक्राइब गर्नुहोला, म पनि हजुरहरूलाई साथ सपोर्ट सब्सक्राइब गर्नेछु। यही नै हो साथीहरू, सबैजनालाई नमस्ते भन्दै म मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। हस्त नमस्ते, bye bye, see you next भिडियोमा हामी चाहिँ भेट्नुपर्छ है साथीहरू। अब नयाँ नेक्स्ट भिडियो चाहिँ कस्तो आउँछ त्यो पनि मलाई थाहा छैन, हेरौँ, आशा छ राम्रै आउँछ भन्ने सम्झिनुपर्छ, बुझ्नुपर्छ है त साथीहरू। हस्त नमस्ते, बाई बाई।